नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं आर्थिक क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
सरकारले आगामी आर्थिक वर्षबाट 10 लाख रुपियाँ बढीको घरजग्गा कारोबारमा पुँजीगत लाभकर लिने निर्णय गरेपछि घरजग्गा किन्नेको संख्या वात्तै बढेको छ। नयाँ आर्थिक वर्षको सुरुवातसँगै सरकारले घोषणा गरेका कार्यक्रम लागू हुने भएपछि यही आर्थिक वर्षभित्रै घरजग्गा जोड्नेको संख्या बढेको हो। काठमाडौँ उपत्यका लगायत देशैभर घरजग्गाको कारोबार अस्वाभाविक रूपमा बढेको भूमि सुधार तथा व्यवस्थापन विभागले जनाएको छ। जेठमा कारोबार खासै नहुने हुँदा राजस्व लक्ष्य 92 करोड मात्रै राखिएको थियो, तर जेठमा 1 अर्ब 95 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। प्रतिस्पर्धाको माध्यमबाट ब्याजदर निर्धारण हुने बाटो खुल्ला गरेको 2 साता नबित्दै नेपाल राष्ट्र ब्याङ्कले दबाब दिएपछि वाणिज्य ब्याङ्कहरूको छाता सङ्गठन नेपाल ब्याङ्कर्स सङ्घले पुनः निक्षेपको ब्याजदर नबढाउने भद्र सहमति गरेको छ। सङ्घको बिहिबारको बैठकले बचत खातामा 7% र मुद्दती खातामा 11% भन्दा बढी ब्याज नबढाउने भद्र सहमति गरेका हुन्। जेठ 27 गते लगानी योग्य पुँजी सहज भएको भन्दै यसअघि गरेको निक्षेपको ब्याजदर नबढाउने भद्र सहमति फिर्ता लिएका थिए। भक्तपुरमा नक्सा पास गर्ने कडा मापदण्ड र बहुस्वामित्वका जग्गाको समस्याका कारण भूकम्प पीडितको घर निर्माण कार्य सुस्त देखिएको छ। घर निर्माणको प्राविधिक समस्याका कारण निजी घर आवास अनुदानको दोस्रो र तेस्रो किस्ता रकम लिने भूकम्प प्रभावितको संख्या समेत न्यून देखिएको हो। जिल्लामा 28,302 जना भूकम्प लाभग्राहीको सूचीमा सूचीकृत छन्, जसमध्ये 23,519 जनाले पहिलो किस्ताको रकम लिए पनि दोस्रो र तेस्रो किस्ता रकम लिनेको संख्या भने न्यून रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। जिल्लामा दोस्रो किस्ता लिनेको लागि निवेदन दिनेको संख्या 3,984 र तेस्रो किस्ता लिनेको संख्या 3,382 रहेको छ। सन् 2018 को पहिलो 5 महिनासम्ममा हवाई मार्ग हुँदै 4.5 लाखभन्दा बढी पर्यटकले नेपाल भ्रमण गरेका छन्। अध्यागमन विभागलाई उद्धृत गर्दै नेपाल पर्यटन बोर्डले जनाएअनुसार गत जनवरीदेखि मे महिनासम्म 4,54,855 पर्यटक नेपाल आएका छन्। यो भनेको गत वर्षको अवधिको दाँजोमा 12.5%ले बढी हो। भूकम्पले भत्काएको धरहरा पुनर्निर्माणका लागि 6वटा कम्पनीले मात्रै प्रस्ताव पेश गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा पुनर्निर्माणका लागि आह्वान गरेको टेन्डरमा 6 कम्पनीले मात्रै धरहरा बनाउन तयार रहेको भन्दै आवेदन दिएका हुन्। प्राधिकरणले धरहरा बनाउन चाहने कम्पनीको पछिल्लो 3 वर्षभित्र भ्याट बाहेक 3 अर्ब 91 करोड 82 लाखको कारोबार हुनुपर्ने मापदण्ड तोकेको कारण अत्यन्तै कम आवेदन परेको उल्लेख छ। 3 अर्ब 12 करोड 2 लाखको ठेक्कामा धरहरा जस्तै प्रकृतिको डबल बेसमेन्टको भवन सम्पन्न हुनुपर्ने मापदण्ड उल्लेख गरिएको छ। नयाँ बन्ने धरहरा 22 तले हुनेछ। यसलाई 2 वर्षभित्र निर्माण सम्पन्न गरिसक्नुपर्नेछ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।